सङ्घर्ष के हो बाबुसँग सिक्नुहोस्, संस्कार के हो आमासँग सिक्नुहोस्, बाँकी सबै त दुनियाँले सिकाउनेछ। अन्यलमा हुनुहुन्छ भने केही समय रोकिनुहोस् अनि आफैलाई समय दिएर हेर्नुहोस्। यदि कडा मेहनत तपाईँको हतियार हो भने सफलता तपाईँको गुलाम हुनेछ। अहिले तपाईँले समयलाई मजाक बनाउनुहुन्छ भने पछि समयले तपाईँको जीवनलाई मजाक बनाउनेछ। मान्छेले नै मान्छेको बाटो काट्ने हो, बिरालोलाई मात्र बदनाम गराएका छन्। तपाईँको अनुभवले भन्छ, मेहनत बानी भयो भने सफलता तपाईँको गन्तव्य बन्नेछ। जो व्यक्ति इमान्दार हुन्छ उसलाई कसैले रोक्न सक्दैन। अक्सर त्यो मानिस सफलताको शिखरमा पुग्ने गर्छ जसले आफ्नो कमी बुझेर काम गरेको हुन्छ। दिमाग तेज होस् या नहोस्, मेहनत तेज हुनुपर्छ, किनकि हरेक सफलताको पछाडि मेहनत लुकेको हुन्छ। सानो सोच भएका मानिसहरू न आफू सफल हुन्छ न सँगै भएकाले सफल हुन दिन्छ। यदि मनको धनी छ भने मानिस साइकलमा पनि खुसी हुन्छ, होइन भने कारमा बसेर रोएको पनि देखेको छ। कसैले विश्वास तोड्छ भने ध्यान दिएर हेर्नुहोस्, किनकि उनीहरूले नै सिकाउनेछ कि विश्वास सोचेर बुझेर मात्र गर्नुपर्ने हुन्छ। कहिल्यै वचन नदिनुहोस् ती मानिसले जसले तपाईँलाई आफू हारेर पनि जिताएको छ। अरूलाई खुसी बनाउँदा बनाउँदा तपाईँको जीवन सकिन्छ। त्यसैले अरूलाई खुसी बनाउने होइन, आफै खुसी हुन सिक्नुहोस्। कोही कसैको लागि यति भ्यालु पनि नदिनु, किनकि जो तपाईँको नजिकको हो उसले कहिल्यै छोड्ने छैन। कहिलेकाहीँ पुराना मित्रभन्दा नयाँ मित्र राम्रा हुन्छन्, किनकि आजभोलि स्वार्थको सम्बन्ध गाँसिएको हुन्छ। त्यो मानिस कहिले कसैको हुँदैन जसले साथीभाइ या सम्बन्ध कपडा जस्तै फेर्ने गर्छ। एक सोचले नै गरिबलाई धनी बनाउन सक्छ अनि त्यही सोचले नै धनीलाई गरिब बनाउन सक्छ। इमान्दारी सबैभन्दा ठुलो उपहार हो। सस्तो मानिसहरूमा यस्तो आशा नराख्नु। बिहानै तीन चिज उठ्ने गर्छ, पहिलो आमा, दोस्रो मेहनत र तेस्रो बाध्यता। कोही सपनाको लागि आफ्नासँग टाढा हुन्छ, कोही आफ्नाको लागि सपनासँग टाढा हुन्छ। जिन्दगीको आनन्द मजासँग लिने गर्नुहोस्, किनकि मानिसहरू त आफ्नो खुसीको लागि सिंहलाई पनि नचाउने गर्छ।